जीवन नयाँ नयाँ, पुरानो जीवन बितेछ। यो जीवन नयाँ नयाँ, पुरानो जीवन बितेछ। यो संसार त अब मलाई फिका फिका लाग्दैछ। यो जीवन नयाँ नयाँ, पुरानो जीवन बितेछ। अन्धकारपूर्ण मेरो जीवनमा, अन्धकारपूर्ण मेरो जीवनमा, उहाँकै ज्योति प्रकट गरी, उहाँकै ज्योति प्रकट गरी, संसारको ज्योति बन्ने अधिकार दिए मलाई। यो जीवन नयाँ नयाँ, पुरानो जीवन बितेछ। यो जीवन नयाँ नयाँ, पुरानो जीवन बितेछ। यो संसार त अब मलाई फिका फिका लाग्दैछ। यो संसार त अब मलाई फिका फिका लाग्दैछ। यो जीवन नयाँ नयाँ, पुरानो जीवन बितेछ। नरकमा जाकिसकेको यस पापीलाई, नरकमा जाकिसकेको यस पापीलाई, आफ्नै प्राण अर्पिएर, आफ्नै प्राण अर्पिएर स्वर्गमा प्रवेश गर्ने अधिकार दिए मलाई। यो जीवन नयाँ नयाँ, पुरानो जीवन बितेछ।
जीवन नयाँ नयाँ,
पुरानो जीवन बितेछ। पापमा मरिसकेको यस रोगीलाई, पापमा मरिसकेको यस रोगीलाई, बाँच्ने केही आशै थिएन, बाँच्ने केही आशै थिएन। तिम्रो हातले स्पर्श गरी बितेछ। यो संसारको अब मलाई फिका फिका लाग्दैछ। यो संसारको अब मलाई फिका फिका लाग्दैछ। यो जीवन नयाँ नयाँ, पुरानो जीवन बितेछ। यो जीवन नयाँ नयाँ, पुरानो जीवन बितेछ।
प्रतिज्ञा चाहिँ हो 16:33, but we'll start from verse 1. हामी एक पददेखि नै पढ्छौँ। कति रहेछ? 16को 33 नै लास्ट भर्स रहेछ। Okay, so today we'll be reading, मेरोमा चाहिँ चारवटा पद मात्रै छ त, एउटा खण्ड।
नेपालीमा पनि त्यही छ।
हो, 1, 2, 3, 4. So shall we read only four verses? खालि चारवटा भर्स मात्रै पढौँ त। Jesus warning.
एउटा भन।
कान्छी 1।
तिमीहरूलाई ठेस नलागोस् भनी मैले यी कुराहरू तिमीहरूलाई भनेको छु।
अलिक जोडले हो।
2।
तिनीहरूले तिमीहरूलाई सभाघरहरूबाट निकालिदिनेछन्। यस्तो समय आउँछ, जसले तिमीहरूलाई मार्दछ, त्यसले परमेश्वरको सेवा गरे भनी ठान्नेछ।
अनि तिनीहरूले यी कुराहरू तिमीहरूसँग गर्नेछन्, किनकि तिनीहरूले न त पितालाई चिनेका छन्, न मलाई। 4।
4. But these things I have spoken to you, so that when their hour comes, you may remember Jesus warning. प्रभु येशू ख्रीष्टले दिनुभएको चेतावनी अर्थात् जानकारी प्रभु यीशु मसीहले। And this one somewhere it says that this chapter talks about the passion of Lord Jesus Christ. प्रभु येशू ख्रीष्ट अब मृत्युको नजिकै आउनु भएको छ and he is so passionate. अब म मर्छु भन्ने कुरोहरू जान्दा जान्दै जान्दा जान्दै मान्छेको मन कस्तो हुन्छ होला? How bad and how miserable he would be feeling. And Lord Jesus, he knows everything about his death, how he is going to die on the cross, what they will be doing to him on the cross, how many whips he will be taking. So he knows everything. Let's go to verse 1. These things I have spoken to you so that you may be kept from stumbling. Meaning, these things I am saying to you so that you do not stumble. Stumble भनेको ठेस लाग्नु, ठेस लाग्नु। तिमीहरूलाई ठेस नलागोस्, पछि गएर तिमीहरूले ठेस नखाऊ भनेर यी कुरोहरू चाहिँ म तिमीहरूलाई अहिले सुरुवातमै भन्दैछु भनेको। So if we look ahead and if our vision is clear and if the way in front of us is clear, then we do not stumble. So if someone says that something is going to happen, and if that thing is really going to happen, then we will not stumble. हामीले ठेस खाँदैनौँ। केही कुरा हुँदैछ है भन्ने कुरोहरू थाहा हुने बित्तिकै we will be careful. We'll take all the measures to keep ourselves careful. हामी आफैले आफैलाई होसियार राख्नको लागि सब कुरा अपनाइन्छ, यदि अगाडि नै हामीलाई केही कुरोहरू जानकारी दिएको छ भने। For example, can you give me an example? यहाँनिर स्नोफल हुनु छ भने वेदर ब्युरोले पहिले नै त्यसको फोरकास्ट गरिदिइसकेको हुन्छ and we become alert, is not it? आज त्यस्तै if the tornado is going to happen, यदि टर्नेडो आउनेवाला छ, तुफान आउनेवाला छ भने we will be alerted in advance and we keep ourselves ready. We do not fall into a sudden trap. So Lord Jesus Christ also, he does not want his disciple to be unknown with the things that are going to happen shortly. That is verse 1. Verse 2, they will make you outcasts from the synagogue. But an hour is coming for everyone who kills you to think that he is offering service to God. Can you read this in Nepali? Verse 2.
तिनीहरूले तिमीहरूलाई सभाघरहरूबाट निकालिदिनेछन्। यस्तो समय आउँछ जसले तिमीहरूलाई मार्दछ, त्यसले परमेश्वरको सेवा गरे भनी ठान्नेछ।
They will make you, meaning non-Christians, the enemy of the Christians, the Romans, or whoever was there around them, they were offending Lord Jesus Christ's teaching. What they will be doing? They will be throwing you out from the synagogue. Synagogue means the community hall, where the public they gather together. For example, we have one community hall here nearby library. यो लाइब्रेरीको छेउमा कम्युनिटी हल छ, त्यहाँ मान्छेहरू विभिन्न कम्युनिटीको मान्छेहरूले आएर उनीहरूको के के छ त्यो कुरोहरू गर्छ। त्यस्तै प्रकारले they used to have community hall, the synagogue, it was called the synagogue, and Lord Jesus Christ is saying that the time will come when others, they will thrash you out from synagogue. They will not let you be in synagogue. They will cast you away. They will push you away. But an hour is coming for everyone who kills you. And another thing is, an hour is coming, such a time is coming, horrible time is coming, that they will kill you and they will say that they have serviced the God. उनीहरूले परमेश्वरको सेवा गरेको भनेर ठान्छन् अरे। मारेर क्रिस्चियनलाई मार्दाखेरि उनीहरूले भलो गर्यौं भन्ने कुरोहरू ठान्छ उनीहरूले। So very bad days, very evil days are coming. Lord Jesus Christ is warning. These things are going to happen soon. So do not be like innocent or unknown to these things. तिमीहरूले अन्जान रहेको चाहिँ म चाहदिनँ है, तिमीहरूले जानिराख्नुपर्छ। These things are going to happen. And verse 3, these things they will do because they have not known the Father or me. Why these people they are doing? Why they are like offending Christ? प्रभु येशू ख्रीष्टको विरोध चाहिँ किन गरिराखेको छ मान्छेले? Lord Jesus Christ himself, when he was on the cross, he was praying to Father that Father, forgive them because they don't know what they are doing. Okay? क्रुसमा हुँदाखेरि प्रभु येशू मसीहले प्रार्थना गरिराख्नु भएको थियो, प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस् है, किनभने यिनीहरूले के गरिराखेका छन् सो यिनीहरूले जान्दैनन्। के गरेको छ संसारको आँखामा, अर्थात् that is in the eyes of the people, those who have not accepted Lord Jesus Christ, the devil has cast the veil. शैतानले उनीहरूको आँखामा के लगाइदिएको छ? पट्टी लगाइदिएको छ। अनि उनीहरूले सही कुरा देख्दैनन्, सही कुरा जान्दैनन्। यो चाहिँ हामीले गर्नुहुने कुरा होइन भन्ने कुरोहरू उनीहरूलाई थाहा हुँदैन। They will be doing it. उनीहरूले गरेका हुन्छन्। यहाँनिर प्रभु येशू मसीहले पनि त्यही भन्नुहुँदैछ, these things they will do because they have not known the Father or me. They will do this because they do not know Father. सही परमेश्वरलाई उनीहरूले जान्दैनन् अनि मलाई पनि उनीहरूले चिनेका छैनन्। उनीहरूलाई त अरू अरू को को ईश्वर जस्तो लागिराखेको छ, उनीहरूलाई अरू को को परमेश्वर जस्तो। They are thinking that they have their own God, different God. They are thinking that Lord Jesus Christ, that is me, it is not God. So they are doing all these things.
त्यही कारणले गर्दाखेरि उनीहरूले यी सब कुरोहरू गरिराखेका छन्। Fourth, verse 4, verse 4, sorry.
तर जब त्यो समय आउला, तब मैले तिमीहरूलाई तिनीहरूको विषयमा भनेको थिएँ भनी तिमीहरूलाई तिनको सम्झना होस् भनेर मैले यी कुराहरू तिमीहरूलाई भनिराखेको हुँ। अनि सुरुमा मैले यी कुराहरू तिमीहरूलाई भनिनँ, किनभने म तिमीहरूकै साथमा थिएँ।
Okay, verse 4. But these things I have spoken to you so that when their hour comes, you may remember that I told you of them. Why I am saying these things now? अब यी सब कुरा चाहिँ मैले किन तिमीहरूलाई भनिराखेको छु भन्दाखेरि चाहिँ, I have spoken to you so that when their hour comes, जब उनीहरूको समय आउँछ, घडी आउँछ, you may remember, त्यति बेला तिमीहरूलाई थाहा हुन्छ कि you will remember that I told you of them. त्यति बेला तिमीहरूलाई थाहा हुन्छ कि त्यति बेला तिमीहरूले भन्छ, हो नि, हाम्रो प्रभुले त त्यति बेला हामीलाई के गर्नुभएको थियो, भन्नुभएको थियो। Sometimes AP realizes, right? बाबाले त मलाई भनेको थियो नि, तर मैले बाबालाई सुनिनँ। सो प्रभु यीशु मसीहले पनि भन्नुभएको थियो भन्ने कुरोहरू थाहा गर्छन् भन्दैछ। You may remember that I told you about these things. मान्छे हुँदाखेरि भन्दाखेरि मान्छेलाई त्यति बेला कतिवटा कुरोहरू उनीहरूले वास्ता गर्दैन, याद गर्दैन। कतिले के भनिराखेको हुन्छ, people, they see their death and they reveal their death to their family members. मान्छे कतिजनाले आफ्नो मृत्यु देखेको हुन्छ अनि त्यो मृत्यु पनि उनीहरूले बताइराखेको हुन्छ, तर मान्छेले ती कुरोहरू पत्याउँदैन त्यति बेला। जब त्यो मान्छे गइसक्छ, गइसकेपछि ए हो त नि, साँच्ची त्यस्तो पो भएको थियो त, यस्तो भन्न त भन्दै थियो यस्तो, तर हामीले त्यति बेला वास्तै गरेनौँ। We didn't listen to him. हामीले ख्यालै गरेनौँ त्यति बेला। सो प्रभु यीशु मसीहले पनि त्यही भन्नुहुँदैछ, आज म तिमीहरूलाई यी सब कुराहरू भन्दैछु ताकि जब उनीहरूको समय आउँछ तिमीहरूले पनि थाहा पाउन सक्छौ कि यी कुरोहरू चाहिँ मैले तिमीहरूलाई भनेको थिएँ। And the last part of this portion is, these things I did not say to you at the beginning because I was with you. Why I didn't tell you all these things 3 years ago? प्रभु यीशु मसीहले मिनिस्ट्री सुरु गरेको त कति वर्ष भइसक्यो? 3 वर्ष भइसक्यो। 3.5 वर्षको मिनिस्ट्रीमा किन सुरुमै प्रभु यीशु मसीहले आएर ती सब कुरोहरू खुलासा गर्नु भएन? Why he did not say that? किन भन्दाखेरि प्रभु यीशु मसीह चाहिँ उनीहरूको बिचमा हुनुहुन्थ्यो। He was in the midst of them. That's why he did not want to disclose all those things in the beginning. कोही कोही कुरोहरू के हुन्छ, एउटा स्पेसल टाइमको लागि राखिएको हुन्छ अनि ती कुरोहरूको लागि समय हुन्छ। परमेश्वरको वचनले भन्छ नि, के भन्छ? सबै कुराको कहाँ छ?
समय छ। त्यो उपदेशकमा छ।
कहाँनिर हो? उपदेशकमा। मम्मीले ल्याए पारा। उपदेशक कति रहेछ यति?
खानेको पनि समय छ, नुहाउनेको सबै कुरा समय छ।
ल, सबै कुराको समय छ। प्रभु यीशु मसीहको पनि समय थियो, त्यो भन्ने समय थियो क्या।
3को 1देखि छ।
3को 1देखि अलिकति पढिदेऊ मम्मी।
1देखि 9सम्म छ।
हरेक कुराका निम्ति एउटा तोकिएको समय हुन्छ। आकाशमुनि हरेक काम कुराको समय हुन्छ।
बास, त्यति नै होस् है। हरेक कुराको लागि तोकिएको एउटा समय, प्रभुले पनि एउटा समय तोक्नु भएको थियो। That's why he did not reveal it in the beginning. So we have done it. आज यति नै हेरौँ। प्रभुले हामीलाई आशिष दिएका हुन्।